भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल औपचारिक रूपमा सञ्चालन आएको मंगलबार ठिक एक वर्ष पुगेको छ। 2079 जेठ 2 गते विमानस्थलको तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। विमानस्थल सुरु भएको एक वर्ष पुग्दा नपुग्दै हाल गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय उडान विहीन बनेको छ। उद्घाटनको दिन पहिलो पटक कुवेतको जजिरा एयरलाइन्सले यहाँ अन्तर्राष्ट्रिय उडान गरेको थियो, तर हाल जजिराले पनि उडान गरेको छैन। गएको कार्तिक 23 गतेदेखि हिमालयन एयरलाइन्सले पनि भैरहवा कोलालमपुर उडान सुरु गरेको थियो। अहिले हिमालयनले पनि उडान गरेको छैन। जजिरा भैरहवाको आकाशमा उड्न छोडेको 3 हप्ताभन्दा बढी भइसकेको छ। जेठ 15 देखि नेपाल एयरलाइन्सले भैरहवाबाट उडान गर्ने तयारी गरेको छ। लामो समयदेखि गृह कार्य गरिरहेको निगमले भैरहवाबाट सातामा एक एक पटक दिल्ली र मलेसिया उडान गर्नेछ। यसका लागि सम्बन्धित मुलुकहरूसँग अनुमति प्रक्रियामा रहेको बताइएको छ। गौतम बुद्ध विमानस्थलबाट उडान सुरु गरेपछि निगमले भैरहवा दिल्ली काठमाडौँ,